नगरे नगर।
मारिदिन्छु म तँलाई अब कसम भनेको।
किन बनाउनु खोज्दै बुझ्यो?
अहिले उनीहरू कति भाग्यमानी, मलाई यसरी खुलाइदिने कोही छैन मेरो त है।
यसलाई जसको देख मलाई पनि यस्तै गरिदिने हुनु नि भन्नु पर्यो।
जीवनमा सधैँ होइन चाहे।
So hello guys, welcome to React Heaven my YouTube channel. आज चाहिँ म द बसको पनि हाउस सङ यानि कि 25 को पार्ट 2 चाहिँ रियाक्ट गर्न जाँदैछु र पार्ट 2 मा चाहिँ के कस्तो होला र कस्तो के गर्छन् होइन। पार्ट 1 सम्म त अब जे भए पनि त्यस्तै थियो, पागल पागल भएको थियो, जोयाले माया गरेन भनेर झ्यापले, र अब त्यस्तै हो, कतिको झगडा कतिको मिलन। तर हिजोको के थियो अलिअलि बुझ्यो अलिअलि बुझिएन होइन। अब जे भए पनि मजा नै थियो भिडियो त। अब 25 पार्ट 2 मा चाहिँ अब के होला त, कस्तो होला होइन, अथवा के गर्छन् त्यो त हामीले जान्न बाँकी नै छ। सो त्यो जान्नको लागि त अन्तिमसम्म भिडियो हेर्नुपर्ने हुन्छ, ढिला नगरिकन भिडियो हेर्दै हेर्दै बातमा मारौँ।
के
म कति नम्बरमा अरे?
सुन्न, 15 नम्बरमा भने नि।
झ्याक्ने कसरी 15 नम्बरमा भयो भयो? तेरो कति कति कतिजना साथी तेरो? आमामा त्यो मुस्कानको त चारवटा मात्रै, तेरो 15जना कसरी भयो? ओइ भयो भनेको सबैतिर चाल्यो कि क्या अहिले त?
सोध्छु क्या एकछिन, बोलेको बोलेको गरेपछि कहाँ सोच्नु मैले चाहिँ
ओए झिङ्गे नि सोध्छु भन्दैछ, अम्ली भन्छ नि पढ्ने हो तेरो। ओए थुइया भगवान्, म त
अब कति 15 नम्बरमा हो एक्ज्याक्टली त्यो पनि होइन क्या, म 20मा हो कि जस्तो पनि लाग्दैछ क्या।
झापामा त म मात्रै छ, तेरो स्टेटै पछाडि छ कि क्या हो?
अब हेर, राम्री भएपछि हुन्छ।
कुन एङ्गलले राम्रो छ बे त्यो?
यही एङ्गलले, हरेक एङ्गलले, कुन एङ्गलले हेर्न चाहन्छस्, सब एङ्गलले।
एकचोटि उभि, एकचोटि उभि त, एकचोटि उभि, घुम घुम।
यो बुढाबुढीको नाटक फेरि
आमामामा दुलो पर्छ उयो सबै मोटी।
के तेरै साथीहरू पनि थियो क्या एक दुईवटा जस्तो लाग्छ है मलाई, जस्तो लाग्छ, जस्तो लाग्छ।
को थिए मेरो साथीहरू? ओए
त्यो के अरे एउटा थियो नि
यसले त मलाई त के भन्नु खोजेको, के गरेको तैँले मलाई भन् त।
यस्तो क्या, फेरि त्यो एक्स व्याक्सहरूको मलाई त्यो नामै याद हुँदैन क्या, त्यो प्रब्लम छ क्या मलाई, नत्र म
हल्का यो एलर्जी छ कि नाकको,
म
प्याट प्याट तँलाई
अनि त्यही भएर नाकलाई गाह्रो भएको छ, चिसो चिसो छ,
कति नम्बरमा अरे फेरि एकचोटि भन् त, तेरो मुखबाट फेरि भन्।
एक्ज्याक्टली चाहिँ 15 जस्तो लाग्छ, तर
अनि चिसो भएपछि अलिक गाह्रो हुन्छ।
15 नम्बर भन्छस्, 15 नम्बर भन्छस्, कसरी 15 नम्बर भयो बाबा?
तैँले मलाई झगटेको 20 जस्तो लाग्छ भनेको, के को 15?
यो त
तैँले मलाई भ्याएको नि
नगरे म्याच त
कपाल काट्यो भन्दैमा झगट्याउनु अर्कालाई।
दुख्ने गरी गरेको थिएन त मैले तँलाई। 15 नम्बर अरे 20 नम्बर अरे, म्या यो त झिँगे नै रहेछ यार।
हेर अब तेरो लागि प्राउडको कुरा हो क्या, प्राउड हो, किनभने मैले यस्तो राम्रो केटी पाएछु भनेर तँलाई अलिकति प्राउड फिल भएन?
कसरी प्राउडको कुरा भयो मलाई प्राउड छैन। म
अन्त मान्छेहरू अहिले 30 वर्ष पुग्दाखेरि पनि एउटा बिहे गर्ने बुढी पाएको छैन, बुढा पाएको छैन
प्राउड प्राउड होइन, कहिले जान्छ भन्ने चाहिँ भइहाल्यो, तर भ्यात्लुङ्गे चाचाको लागि प्राउड नै हो यति,
तेरो त 20 त डाइरेक्ट एक एकवटा गन्दै गयो नि त। पछि कतिमा पऱ्यो भन्दाखेरि कति भनिस् तैँले मलाई?
हाम्रो लागि चाहिँ होइन है, आन्टी हो।
भने त एउटै कुरा कतिचोटि गर्छस्? 15वटा जस्तो लाग्छ तर 20 होला हौ।
तँ कति कति वर्ष पुगिस् भन् त?
को
तँ
यहाँ हाँस्दैछ फेरि यहाँ मजाले झ्याप्लेले मलाई।
मेरो जस्तो राम्रो कपाल कसैको नि छैन।
ओहो, तिम्रो कपाल मात्र होइन जोया प्यारी, तिम्रो कपाल मात्र होइन, दुईटा ठुला ठुला आँखा पनि राम्रा छन्। तिम्रो त्यो पनि ठुलै छ, राम्रो छ, सबै राम्रो छ, मिलेको छ, यो कम्मरहरू सबै मिलेको छ। तर जोयालाई चाहिँ के गर्यो प्यारी तिमीले? जोया मर्न आँट्यो, मलाई पातलीले माया गरेन भन्दै हिँडेको छ।
म 30 पुग्न आँटेँ,
30 पुग्न आँटिस्, 30 वर्षमा भनेपछि 30वटा पनि हुनसक्छ, के थाहा। अब यो त डर लाग्यो।
एक वर्षदेखि चाहिँ कसरी हुन्छ?
कतिखेर यहाँबाट निस्किने र म चेकअप गर्नु गयो म भगवान्।
चेकअप चाहिँ के गर्नु पर्यो तेरो?
परेन, के के लागेको हुनु सक्दैन मलाई।
किन तँलाई के पेट सेट खराब, टाउको साउको दुखिरहेछ?
कस्तो कुरा गर्छ यार। छ अरू कुराहरू पनि छ, त्यस्तो कुराहरू हुँदै गर्छ।
चेकअप चाहिँ किन तँलाई कि मलाई?
अब म सेक्युर हुनु परेन, त्यसको लागि दुईजना जानुपर्छ, त पनि म पनि।
ए भनेपछि तँलाई आज आएर मसँग डाउट लाग्यो?
अस्ति के गर्दै थिइस् मलाई? अस्ति म सिङ्गल हो कि होइन भनेर तर वडा कार्यालयबाट त्यो छापा लिएँ भनेको होइन, अनि मैले लिएँ त।
अँ
अब खै तँ पनि जानु परेन अब मसँग चेकअप गर्नु।
आम्बो, ए त्यो मुला 15वटा बोयफ्रेन्ड भयो भन्दैमा के 15 जनाैसँग?
त्यो मुला 15, आमामामा, त्यो मुला 15वटा अरे हौ। कसरी चाहिँ तँ त्यसरी गर्न सक्छु त?
तेरो चाहिँ थियो कि थिएन भन्छ?
15वटा भएछ नि त्यो मुला हारे भयो त, अब एक दर्जन त कटिसकेछ, एक दर्जन तिनवटा भएछ, अनि त्यति पनि मुला भन्छ जा। अब हुन त हो, तर यस्तो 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 ब्याक्सीलाई 15 जनाले चाहिँ कसरी लभ गर्यो होला? एउटैले त सक्दैन।
26 नम्बर भनेको होइन तैँले मलाई।
तँ त 31 नम्बर हो सुतेछु त, कस्तो कुरा गर्छस् त यार।
अनि तमुलाको चाहिँ 31 हुनु पाउने, म जस्तो राम्रो केटीको चाहिँ अनि सिङ्गल बस्नुपर्ने, म जस्तो राम्रो केटी चाहिँ
होइन मैले ट्रु लभ कसैले गरेको थिइनँ, मैले तँलाई गरेँ नि त। होइन तँभन्दा राम्रो केटीहरू त अरू पनि थियो कि, तर तै पनि निद्रा थोक मैले तँलाई हेरेँ भनेर ठोक
किन हेरिस् त? मभन्दा राम्रो केटी थियो भने किन हेरिस् त?
त अब यस्तो हो क्या, जब गदी पे दिल लगे त परी क्या चिजै भन्ने छ एउटा डाइलग एउटा।
तैँले मलाई गधा भनेको?
एक्ज्याक्टली त गधा म गधा आएछु
त झन् के जस्तो देख्छस् थाहा छ?
के जस्तो
खच्चड जस्तो, छोटो न छोटो हाइट भएको, गधा त अलिक लामो हुन्छ, त त खच्चड जस्तो छस्, बुझिस्?
त्यो म्याम त भ्यागुता जस्तो देख्छ थाहा छ, त्यो झापातिर कराउँछ नि राति क क गरेर सेम देखिन्छस्, लुगा पनि त्यस्तै हरियो लगाएको रहेछ। नदुखा दुख्छ नि मलाई, दुख्छ नि मलाई, दुख्छ नि, नदुखा नि मलाई।
अब मर्छस् त मेरो हातबाट। तैँले आज आएर मलाई नराम्रो भनेको, त्यो सरिनले भन्दै थियो त रविलाई भेट्नु जान्छस् अरे हो बिहान बिहान।
तिनीहरू कहिले नबाजेको देख्ने हो।
त्यो त्यो त्यो
त्यो तँलाई लामी अल्गी लाग्नु थाल्यो, त्यही भएर तँलाई म भ्यागुता के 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 जस्तो लागेको।
दुनियाँतिर मुख चारेमा पर्दिनँ बुझिस्, अहिलेसम्म देखेको छुइनँ या कसैसँग म के गरेको छुइनँ भने त्यो शरीर भरे त्यो त्यसले आफै हेर्छ अनि मलाई लाउनु।
अनि यस्तो राम्रो मान्छेलाई तैँले किन कसरी भन्न सकिस् त्यस्तो भन्?
यस्तो राम्रो मान्छेलाई चाहिँ तैँले कसरी भन्न सकिस् त्यस्तो?
त राम्रै छैनस्।
तँ पनि कहाँ छस् त, गतिको त उयो।
मैले मन पराए जस्तो मात्रै गरिदिएको त, रुँदै आएको भएर, बुझिस्?
मैले पनि थाहा छ चोइसेसहरू धेरै थियो हाम्रो पनि।
अनि किन आइस् त?
गफ हेर्नु न, गफ सुन्नु न त्यहाँ।
आएको नि
के गर्नु आएको त नि?
पहिलाको कुराहरू सम्झेर आएको, तर तैँले मलाई चाहिँ किन 15 नम्बर भनिस् मलाई है?
नाटक नगर मसँग। अथामस
खोजिङ गर नगरे नगरे नगर्ने
भेटिस् भने
मर कसले हाल्छ चाचा चाहिँ।
मारिदिन्छु न त फेरि, कसम भनेको।
मासला कपाल यहाँ कति मिहिनेतले बनाएको छु थाहा छ त्यो?
यहाँ कतिवटा औँलाको छाप बस्यो नहाने मलाई।
8000को जेल बिगारिदिस् होइन तैँले मेरो
यहाँ मेरो जिन्दगी बिगारिदिएछ यार, तिग्रा यस्तो भयो मेरो।
तेरो जिन्दगी अलरेडी बिग्रिसकेको थियो, मैले बनाएको।
एक थप्पड हानेको जिन्दगी बिग्रियो अरे।
नापिस
अब
नलुपारे मासला दिन्छु नि अहिले। सोपार सोपार सोपार
मेरो यसरी नसमात न, कलिलो छ क्या मेरो हात खुट्टा। नगर यसरी दुख्छ,
कलिलो छ।
यसले त मलाई मारियो,
हुन त काम नगरिकन बसेर खाएको मान्छेहरूको त्यस्तै हो, अलिअलि
पक्का गरिदिन्छु तेरो।
गर्न त।
कमजोर अलिअलि कलिलो भाँचिला जस्तो त भइहाल्छ।
तैँले सुरुमा जगटाएको होस् के हेर्नुहोस् भन त।
त्यसलाई जगडाको भन्छ, त्यसलाई माया गरेको भन्छ।
गरिस् माया, जगटा र माया हुन्छ नि। मैले तँलाई अब पिट्छु, माया गरेर पिट्छु, हुन्छ?
अहिले चाहिँ के गरिस्, चढ्नी नाचेको
अघि त डेमो देखाएको।
ताण्डव
लेसीसँग बस्नु त्यति सजिलो छैन नि,
लेक्सी
धेरै कुरा सहनुपर्छ। म पनि सहन्छु।
के सही छ तैँले चाहिँ?
तैँले जगटाएको मान्छे छैन।
म 15 नम्बर अरे 20 नम्बर अरे म त सक्दिनँ।
हेर अब सत्य कुरा बोल्दाखेरि तँलाई त्यस्तो हुन्छ भने ल म ढाँटेँ, तँ मात्रै थिइस् फर्स्ट एन्ड लास्ट तै होस्।
तँ झिङ्गेनी होस्, तँ झिङ्गेनी होस्। बरु अघि त्यस्तो भनेकोमा म बताउँदै बताउँदै थिइनँ नि त।
तर त्यो कुरा झुटो हो।
त्यो कुरा सत्य हो, तँ 31 नम्बरमा पर्छस्, त फोर you
त बाल भएन नि, त पनि अब राम्रै थिइस् होला, यसो अब केटीहरू लाइन हानिस् होला, पट्टी होला, अब त्यस्तो के हो?
लाइन हान्नु पर्छ। एक्सक्युज मी, आफै आएर पटिन्थ्यो।
तेरो दुईटा पनि थिएन गर्लफ्रेन्ड।
नापेर नापेको भए त झन् खतरा हुन्थ्यो।
तँ जस्तोलाई हेरेर बस्छ।
हो दुइटा।
म जस्तोलाई हेरेर बस्छ के भन्नु खोजेको झापामा थाहा छैन अझैसम्म तेरो।
अहिले चाहिँ ह्यान्डसम भएको हो, पहिला त थिइनस् नि।
अनि पहिला पनि थिएँ त, तँ कसरी पट्टिस् थियो भन्न, अरूलाई किन गर्छस्, तँ चाहिँ कसरी पट्टिस् भन्न।
सुन सुन, म भन्छु, त्यो दिन मेरो आँखा अन्धो भएको थियो क्या 1-2 घन्टाको लागि हो।
आँखा अन्ध भएको थियो।
अनि त्यसपछि पछि चेकअप गरेर आउँदाखेरि त ए भने
नो खासमा त मोती बिन्दी लागेको तेरो आँखामा हो, त्यही भएर दुनियाँसँग चारिस हो नि।
कसरी चारिस भन्छस् हो?
के गरेको त मुखमा ख्वाक्क खाइदिन्छु अहिले थाहा पाउनुहोस्। यो कसो बस्छ तेरो प्रश्न?
कस्तो कस्तो मिनिङ भएको शब्द बोलेको, चारेको के हो? चारेको
अनि मलाई चाहिँ किन 15-20 भन्दा रिस उठ्दैन है? त्यो त 31 होइन नि त।
के म गाई हो चार्नुलाई?
मलाई बोल्नु नलगा। अहिले फेरि मैले भनेँ भने नि तेरो मेरो बल्ल बल्ल राम्रो भएको पनि जाला, त्यो झ्याप्ले र उयो जस्तै।
बोल्न त नि भडास पोख, त्यो मनमा कुहाएर नराख क्या कुनै पनि शब्दहरू, बुझिस्?
म यस्तो के तँ जस्तो छुइनँ म, बुझिस्?
कस्तो छस् लु भन् त, म कस्तो छु लु भन् त, म कस्तो छु लु भन्न त, म कस्तो छु लु भन्न।
म तँलाई माया गर्छु, म तँलाई माया गर्छु, तँ मलाई माया गर्दिनस्, त्यो त माया गर्दिनस् भनेको तँ नराम्री।
नराम्री एकछिन अनुहार देखेन भने हर्ट एट्याक आएर यहीँदेखि लिएर जानुपर्छ होला हस्पिटल, ठुलो कुरा गर्छ।
त्यो त हो यार, सरिनहरूको अगाडि मात्रै मैले नभन्नु खोजेको, तिनीहरू दुईजना कति भएको थियो कारण त्यो भएर। न त मलाई पनि तँ बिना त कहाँ टोइलेट पनि आउँदैन नि, कुरा नगर यार। तर मलाई 15 भनेर चाहिँ नभन्नु पर्थ्यो क्या तैँले।
मैले तँलाई झुट बोलेको, सत्य बोलेर 15 भनेको सुन, अझै सत्य बोलेर 20 ढाँट्नु पऱ्यो भने चाहिँ तँ मात्रै हो सिङ्गल पिस।
कसम।
डाइलग हान्छ त कति न।
म सानोमा हिरो नि हुने रहर थियो क्या, तर भइनँ।
यो हाइटले यो जिउले हिरो हिरोइनको रहर नगर ए बालिका।
हिरोनी चाहिँ होइन, जिरोनी चाहिँ हो।
तैँले मेरो बडी सेभिङ गरेको अनि भन्नु के खोजेको त?
होइन, बडी सेभिङ गरेको होइन, होइन, मैले माया गरेको तिमीलाई।
के मोटो केटी चाहिँ हिरोइन हुँदैन?
को देखेको भएको देखेछस्?
सब देखेको छु, कोही नामै आउँदैन।
को देखिस्? हो
अस्ति मिस युनिभर्स पनि भएको थियो एउटा केटी नेपालको।
यति
बडी सेमिङ गर्ने होइन क्या, यहाँबाट हुने हो क्या मिस नेपाल हिरोइन भनेको, बुझिस्?
हुन्छ नि, मोटी केटीहरू पनि हुन्छन्, हिरोनी नहुने होइन, हुने हो, तर
यहाँबाट हुने होइन क्या।
त्यही खालको चाहियो एक्टिभिटी।
आफू चाहिँ 9 महिना लागे जस्तो भुँडी बोकेर हिँडेको छ।
नाच्न जान्न पर्यो, एक्टिङ गर्न जान्नु पर्यो।
तैँले पकाएको होस्, जहिले किन मिठो मिठो खान दिन्छस् मलाई?
अब त मेरो त हातै यस्तो छ त के गर्नु?
मार्केट परेको आफै आफै पकाउँछु तेरो, मैले आफै पकाएको।
चुम्मा चुम्मा गरेर आफूलाई।
त्यसलाई कुरा गर्छ, तिमीलाई यसो उयो गरिदिएको त आमामा मक्खै पो परिगएछ।
दुई
एकचोटि के पकाएर खुवाएको थियो मलाई, आम्मा। त्यो पनि के हो त्यो सब्जी पनि प्यात्त परेको, तरलङ्ग झोल हालेको के हो त्यो? What is that?
कुन चाहिँ सब्जी?
त्यो निगोरो बनाएको दिन्छ एकचोटि मलाई।
त्यति खान पाउनु मान्छेको लागि भाग्य हो। मान्छे त्यति खान नपाएर उहाँ कति गाह्रो भएको छ, बुझिस्?
त्यो कुरा छोडिदिए अब हामी मिलौँ, हामी मिलौँ, जाउँ उठौँ, हामी मिलौँ। त्यो भडुवाहरूको कुरा नसुन्नु पनि त मलाई झिने नबनाइ फेरि।
त्यस्तो छ बुढाबुढी
तैँले तस्कुनेर आएर मसँग बाँच्छस्, बुझिस्? यहाँ किचनबाट पनि तैँले बाँच्दै होइन, तिमीलाई नदेखाएको होला त्यहाँबाट।
एकैछिनमा बाँच्छ, एकैछिनमा
म मिलाइदिइहाल्थेँ नि। खाना खाऊ अब।
भाइले दिदीलाई खुब माया देखाएको छ है।
सुत्नु ला।
होइन, पट्याएको हो।
जे भने नि माया त माया हो भन्थ्यो कि, त्यस्तै हो।
किन हेर्दा उठ्छ नि, आउँछ नि।
तपाईँहरूले हेर्नु भएको छ माया त माया हो नि भन्ने?
यहाँ बस्छ न तल।
हिरो चाहिँ फेरि निस्किँदो रहेछ, नबिर्सिनु, हेर्नु सर्च
के सुतिरहेको
यत्तिकै बसिरहेको
गरेर माया त माया हो भनेर।
हातले खुवाइदिने
थियो, आफै नखाने होला त।
खाइदिनु परेको छ फेरि एउटालाई।
अनि आफूलाई
खाइसकेँ मैले।
गफ।
हो
हो भाइ, यतिको माया त देखाउनु पर्यो। बल्ल बल्ल आन्टी पट्याएको त
नखाने।
यतिको माया त चाहियो है।
मिठो छ,
तिमी पनि खाऊ।
ठिक छ,
मैले खाइसकेँ क्या।
मेरो अगाडि खाऊ।
तिमी खाऊ अनि म खान्छु क्या। खान्छु भने
एक एक बाइट,
पहिला तिमी अगाउ न अनि म खान्छु।
एक बाइट तिमी खाऊ, एक बाइट म खान्छु। नो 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 नो, नै नै नै, खाऊ पहिला खाऊ।
ल अब ल ल एक बाइट खाऊ अनि म खान्छु। ल अब एक बाइट खाऊ अनि म, एक बाइट खाऊ अनि म खान्छु क्या। एक बाइट मात्रै ल।
एक भाइ मात्र।
मिठो छ।
तिमीले पकाएको
कसले पकाउँछ? मैले नपकाएर तिमीले पकाएनौ।
मिठो छ।
मिठो छ अरे।
बुझेँ। अब एक
अब तिमी खाऊ क्या।
पालो पालो, एक एक बाइट पालो पालो।
माया बढ्छ, माया जुठो खायो भने माया बढ्छ। यतिको माया त देखाउनु पर्यो जे भए पनि।
तिमी खायौ?
अँ, आफूले खान लगाएको।
खायौ?
बिचरा सबिना गाउँले केटी।
पक्का हो नि?
डिरेक्टर सर खै भएन यसको लागि।
मिठो पकाउँदो रहेछ है मन्दिपले। यस्तो मिठो त अहिलेसम्म खाएकै छैन मैले।
शिवराज थियो गइगयो
खान्छु अब। मैले खाएँ त, भर्खर खाएको थिएन
आफ्नो पालि, आफ्नो पालि। मैले जुस हाल्नु
मैले, भर्खर त्यत्रो खाएको।
म मैले देखाएको छैन।
नसकिने भयो।
कतिभन्दा माया एकअर्कालाई खुवाइदिएको।
को भयो? तिमी खाने?
दुईजना माया मैले खाएर आएँ नि न।
ऊ भेज हो, प्योर भेज, उसले खाँदैन नि।
मम्मीको जस्तो फिल आयो अरे। मम्मीले बिरामी हुँदा मम्मीले खुवाइदिएको जस्तो फिल आयो अरे।
अहिलेसम्म हातले मलाई कसैले
होइन, चाहे तिमी अरूको हौ नहौ, सधैँभरि होइन मेरो साथमा मात्र
भन्नु पऱ्यो। अनि सबिना यसरी बोल्दै नबोली कम्युनिकेसन गर्दै नगरेपछि अनि अलिकति आफूले नदेखाइकन त कुन चाहिँ केटा चाहिँ आउँछ तिम्रो लागि? तिमीले पहिला पर्सनालिटी चेन्ज गर है, केटा पाउनु छ भने। अब तिमीलाई सोझी भयो धेर, अलिकति बाङ्गो बाङ्गो भयो भने मात्रै हेर्छन् आजकल, सिधाको काम छैन।
भयो भने तिम्रो केही पनि भएन भने सधैँभरि यसरी साथ दिएर जीवनभरि राख्न सक्छु क्या, बुझ्यौ नि?
गाली नगरी है, ठुलो स्वर गाली नगरी।
तर खोइ मैले कहिले चाहिँ ठुलो स्वर गाली गरेको छु त तिमीलाई? कहाँ? त्यसलाई गाली भन्दैन क्या।
किचनमा
मायाले
त्यो माया गरेको मान्छे अघि भन त सबिना, माया गरेको मान्छेले अलिकति हर्ट गर्दाखेरि त हुन्छ नि त
कत्रो ठुलो स्वरले, कति ठुलो स्वरले
त्यो हुन्छ भने तर तिम्रो
अलिकति।
तर यिनीहरूले अहिलेसम्म तन्नै नलाइकन बसिरहेछन्,
कुरा अलि बिस्तारो बोल्छौ कि अलि
अनि मेरो बोली नै त्यस्तै छ क्या।
सुतिरहेछन्।
मलाई ठुलो स्वर गऱ्यो भने रुन आउँछ क्या।
त्यही भएर म तिम्रो स्वर नै ठुलो छ कि अलिकता मायाको लागि अलिकता कम गर नि त होइन, अलिकता सानो गर।
होइन, मैले भने त मेरो स्वर नै ठुलो छ।
यस्तो राम्रो मान्छे पाएको माया गर्ने।
होइन, यति उसलाई यत्तिको माया गरेर सधैँभरि जीवनभरिको लागि साथ दिन्छु होइन, बाचुन्जेलसम्म पनि।
भोलि अर्को जुनी पनि तिम्रै भएर जन्मिनु पाउँ न बरु।
हेर न, यस्तो कस्तो मजाले बोल्यो, यसै गरेर बोल्यो भने त भइहाल्यो नि है रविना।
अँ गफ बी गफ फेरि यतिको गफ त चाहिन्छ।
होइन यार, तर खै तिमीलाई मेरो माया किन नपुग्या कि बढी भयो हो कि होइन?
के भने
सायद मैले मेरो मम्मीलाई पनि यसरी खाना खुवाएको थिइनँ क्या, जुन तिमीलाई खुवाइरहेको छु, बुझ्यौ?
मम्मीलाई?
तिम्रो मम्मीले तिमीलाई खुवाउनु भएको थियो, मलाई मेरो मम्मीले खुवाउनु भएको थियो, तर मैले मेरो मम्मीलाई यसरी खुवाएको थिइनँ, तर तिमीलाई खुवाएँ होइन,
मन्दिरले नखाएको खाना, मन्दिरले नखाएको,
र खुवाउँछु पनि सधैँभरि यसरी नै।
पानी परेर जाडो भइरहेको छ।
मन्दिरले खाना नखाएको तिमीले?
खाएको मैले अघि
ए
तिमीले खाऊ यो लास्ट बाइट।
होइन, यति खाऊ न, मैले खाइसकेँ क्या,
तर त्यो सलिना कहाँ गयो?
तिमीले खुवाइदेऊ न रविनाले।
टन्न भएपछि। होइन होइन पर्दैन, म आफै खुवाउँछु।
नदेखेको त्यत्रो भयो त्यसलाई।
मैले अघि भने त।
ब्राउनसँग
ल पानी पनि खाऊ अब।
तिमीले खिलाइदेऊ, तिमीले नि खिलाइदेऊ न उसलाई, अनि राम्रो
होइन पर्दैन।
गर्दै होला माया।
हुन्छ।
म राम्रो, मलाई ऊ राम्रो हुनु परेन क्या, होइन? ऊ बुझिदियोस् मात्रै क्या मेरो कुराहरू, हरेक कुराहरू, त्यति मात्रै हो।
बुझिहाल्छ नि, पछि बुझिन्छ।
मेरो अगाडि भनौँ न, अरूलाई जे जस्तो देखाओस् देखाओस् होइन, तर मेरो अगाडि बुझिदियोस् मात्रै हो क्या, म त्यसैमा खुसी हुन्छ क्या।
त्यही त भनेको थिएँ, तिमीले अलिकति रिस कम गर, ऊ एकदम धेरै बुझ्ने मान्छे।
फाइनल्ली रविनाले पनि यतिको केटा चाहिँ भेटियो माया गर्ने।
खालि पैसा पैसा भन्छ,
हो त अनि
पैसा नकमाएर हिँडेको, पैसा नकमाएर माया नगरेको, पैसा नभएर यस्तो गरेको भन्छ।
उमेर त जेसुकै होस् न, माया भनेको माया हो होइन?
कस्तो लाग्छ
के चाहिँ
ल ठिक छ, कङ्ग्रेचुलेसन छ अब
जे कुरामा नि?
हो त अनि तिमी जतिखेर पनि त्यही कुरा गर्छौ भने म गर्दिनँ।
मन्दिपलाई।
कस्तो त्यही कुरा मैले कहिले गरेँ त्यही कुरा जतिखेर भने।
तिम्रो माया गरिराख भने पैसाको कुरा किन निकाल्छौ, ननिकाल नि त।
माया उसले माया गर्छ भने किन अरूको कुरा मेरो अगाडि गर्छ त, होइन?
अब कुनै कुनै कुराहरू भन्नुपर्ने हुन्छ
मैले त उसलाई भनिरहेको छु कि साथ दिन्छु सधैँभरि यसरी नै, बरु उसलाई खुवाउँछु, तिमी सुतिबस क्या।
सुतेर बसिराखेर खाँदाखेरि पनि त्यो त्यत्तिकै बस्न सकिन्न कि।
होइन, उसलाई माया चाहिएको हो नि त, म दिन सक्छु क्या त्यो माया पनि, बुझेनौ?
दिइरहेछौ, देखिरहेको छु।
कि उसलाई अरूलाई नभएर पिर भइरहेको, उसलाई भएर पिर भइरहेको।
भयो भने झन् पिर हुन्छ, नहुँदा बरु छैन भन्ने हुन्छ, भएपछि त झन् फेरि छोडेर जाने हो कि माया कमाउने हो कि भन्ने यस्तो धेरै कुराहरू हुन्छ क्या है।
हुन्छ, अनेक बाधा आउँछ, अनेक सोच आउँछ, अनेक टेन्सन
उयो खाऊ मासु।
भयो
हुन्छ। त्यही भएर
हड्डी त फेरि अड्काइदेऊला है,
पानी हाल्नु।
सिङ्गल लाइफ is love भनेर बस्ने हो।
हेर
के गर्नु
म उसलाई यस्तो हड्डी दिएर पनि त गर्दिनँ।
पाइँदैन
फेरि अड्क्योला नि फेरि घाँटीमा, अनि गाह्रो पर्छ। भात मासु भात खिलाइदिँदाखेरि हड्डी।
पुग्यो भनेको
ल ल लास्ट चोक्टा माग्छ लास्ट।
छाला पनि बाँकी राखेन मलाई।
माया यसैलाई त भनिन्छ नि,
तर अहिले उल्टो देख्यो है, रविनाले उसलाई खिलाइदिने जस्तो देखिन्छ कि यसो हेर्दाखेरि ऊ बच्चा टाइप देखिन्छ।
धन्यवाद, मिठो खायो। अब अर्को पालि बेलुकाको खाना म खुवाइदिन्छु ल।
भन्न खोजेको आमा छोरा।
होइन? उसको खुसीको लागि भन मात्रै के, म जे पनि गरिदिन्छु क्या।
त्यो त बुझेँ मैले, तिम्रो मायामा गऱ्यौ, तर यसो हेर्दाखेरि कि मैले हेर्दाखेरि रविनाले तिमीलाई खिलाइदिने जस्तो मतलब सुहाउँछ भन्नु खोजेको कि।
अनि उसले मलाई खिलाइदिनु पनि परेन क्या, होइन?
बुझेँ,
अरूको हातबाट त खाएको थिएन होला त आजसम्म, अरूको हातबाट त कहिले पनि खाना खाएको थिएन होला।
बुझ्यो अरे।
एकचोटि खाएको छ।
कसको हातबाट खान्छ? त्यही हो नि, एकचोटि खाएको छ भनेको कसको रे? डाक्टरको।
त्यो सत्य कुरा भनेको तिमी नरिसाउ नि त, नराम्रो त लाग्छ
कहिले खुवाइदियो?
मलाई
होइन, तर तिमीलाई सही
खुवाइदियो होला कुनै एपिसोडमा,
एकचोटि खुवाएको थिएँ।
कस्तो हो कि
Not sure हो कि होइन, हो जस्तो लागिरह।
मैले देखिनँ होला।
Not sure.
Salina कहाँ गयो देख्यो?
ब्राउन आइसक्यो ऊ।
खाना खानलाई हेरिरहेको अघिदेखि नै छैन।
किचनतिर छैन सर।
सलिना खोज्दैछ फेरि यो बौलाले।
अघि बाथरुम गएको थियो, खाना खाइसक्यो?
मैले खुवाइदिएँ फेरि।
खुवायो, खाना खायो? ठिक छ, खायो खायो होइन?
पागल प्रेमी नै रहेछ यो पनि।
दुईजना खायो, एउटै प्लेट। ए तिमीले खायो?
अँ खाइसक्यो।
ए कहाँ गयो सलिना?
जे भने मान्छे एक्टिभ छ है,
गयो
मैले चाहिँ खाएँ, सलिनालाई खोजिरहेको, सलिना
हेऱ्यो होला त।
सही छ है मान्छे।
भेटेन।
ब्राउन मलाई ठिक लाग्यो, यहाँ मध्येको केटा मध्येमा
सलिना सलिना भन्नु
त बोलाएको खोइ कहाँ गयो?
ठिक लाग्यो।
फेरि बोलाउन यहाँबाट।
बेबी भन्नु न, सल्लु बेबी।
खै बुझ्दै बुझ्दैन, सबैले खाना खाइसक्यो, ऊ मात्रै छ।
लुकेछ कि
अघि बाथरुममा गयो, बाहिरभित्र गइरहेको थियो, कहाँ गयो भाइ कहाँ गयो?
हजुरसँग जिस्किनलाई लुकेछ कि कतै?
खै म प्ले गरेर जस्तो लाग्छ
हजुरले खानुभयो खाना?
सलिना सलिना भन्नु न,
भनेको, अघिदेखि भनेको।
आइहाल्छ।
तिमीले खाना खायो ठिक छ, मैले पनि खाना खाएको, अब उसले खायो, अब भेट्यो भेटेन अब।
मैले त खुवाइदिएँ यार खाना।
बस्नु न बस्नु एकछिन।
Thank you.
ठिक छ ठिक छ, यस्तो हुनुपर्छ, खुवाइदिनुपर्छ। म पनि खुवाइदिएँ भनेको, अब कहाँ गयो कहाँ गयो, अब कहाँबाट खोज्नु?
अब साँझतिर सलिनाले खिलाउनु लगाउने।
खुवाइदिने भनेको कहाँ कहाँ गयो लजाएर पस्यो होला कुनातिर
त्यही ठिक छ, खायो तिमीले, ठिक छ।
बस्नु न बस्नु न, एकछिन आउँछ कि
कतै।
खाना त मन थिएन खाना, उसले खुवाइदियो भएर होला मिठो लाग्यो, मिठो खायो।
अहिले।
उसले खुवाइदिन्छ, एकदम राम्रो मान्छे, कस्तो राम्रो छ होइन। म पनि त्यस्तै खुवाइदिनु भनेको, अब मेरो त भाग्य छैन जस्तो छ, खाने बेला भेट्दैन, सुत्ने बेला भेट्दैन।
मनिष सिंह चाहिँ कि म खुवाइदिने हो र? तपाईँले सलिनालाई खोज्दै आउनुभयो, मनिष सिंह चाहिँ कि म खुवाइदिने हो र?
के छ विचार फेरि?
यस्तो मन्दिर जस्तो हुनुपर्छ।
के छ विचार?
हेर रबिना, यस्तो राम्रो केटा पाएको छ, यताउता गर्ने होइन, प्ले गर्ने होइन, मतलब यसलाई एकदम ठाउँमा राखेर यस्तो म प्ले भनेको त्यस्तो, प्ले भनेको त्यस्तो प्ले होइन कि यसलाई चाहिँ खालि मतलब एकदम माया गर है।
कस्तो प्ले गर्ने भनेको मैले कहिले पनि प्ले गरेको छैन।
डक्टरले क्या रोसिकालाई लास्टै युज चाहिँ गर्छ क्या, त्यो डक्टरले यस्तो युज गरेको
कसले?
अँ गर्छ हो,
छ नि त।
अनि त्यो डक्टरको नाम के हुन्छ जतिखेर पनि?
100% हो, ठोकै हो।
जतिखेर पनि कतिखेर लिए
अनि के डक्टर डक्टर जेसुकै गरोस् न, उनीहरूको उयो हो नि, मतलब कुरा जेसुकै
अन्त
तिमीले होइन, तिमीले जसलाई आफ्नो ठानेको छौ त्यसको चाहिँ लाइफ बिग्रिँदै बिग्रिँदै गएको छ भने तिमी के त्यो हेरेर बस्न सक्छौ?
उहाँ हेर न फेरि यो सरिनाले सुकेको चाक देखाएर सुतिरहेको
मैले आफ्नो मानेको हो क्या रोसिकालाई मनदेखि नै, चाहे उसले मानोस् नमानोस् मलाई कुनै फरक पर्दैन, जबरजस्ती मैले मान मान पनि भन्दैन होइन।
बुढीलाई च्यापेर एउटा मुस्कान पाएको छ च्याप्न,
यस्तो क्या, आफ्नै घरको दिदी बहिनी मात्रै बेला बेला अनबनाउँदाखेरि रिलेसनसिप सकाउँछ भने त्यो त हिजो अस्तिको चिनेको बुझ्यौ?
तर त्यतिको केटी त जसले भयो भने च्याप्छ च्याप्न त।
हिजो अस्तिको चिनेर तिमीले त्योभन्दा अगाडि त्यो डक्टर हुँदाखेरिको र त्योभन्दा अगाडिको उयो चेक गर। डक्टरको एउटा केटा पाउने बित्तिकै कस्तो भयो?
मतलब
डक्टर पाउने बित्तिकै त्यो कस्तो चेन्ज भयो? त्यो कस्तो तिमीसँग त्यो बच्चा भन्ने मिल्दैन क्या।
त्यो बच्चै छ होइन क्या, त्यसको मेन्टालिटी एकदम बच्चै टाइपको छ क्या। हुन त 23 भयो होइन,
कस्तो बच्चा बच्चा 23-24 वर्ष पुगिसक्यो बच्चा भन्ने मिल्छ?
त्यही त भनेको त मैले चाहिँ देख्न सकिनँ भनेको बुझेनौ।
अँ
अब देख्नु सक्दैन, अब त्यो छोडिदेऊ न, जेसुकै गरोस् उनीहरूले कि त्यो मतलबको कुरै नराख।
मतलब मैले उसलाई आफ्नो फ्यामिली सोचिसकेको छु नि त, मैले उसलाई बहिनी सोचिसकेको छु नि त, अनि मेरै अगाडि मेरै आँखाको अगाडि चाहिँ उसको लाइफ चाहिँ ड्यामेज हुँदैछ भने म कसरी हेर्न सक्छु भन त?
अब उसले तिमीलाई दिदी मान्छ?
त्यो मतलबको कुरा भएन नि त।
मतलबको कुरा भयो, त्यहाँ के कुरा भएको थियो ल भन त, कस्तो कुरा गर्यो?
म रिलेसनसिप जुनसुकै रिलेसनसिपमा पनि एकदम लोयल छु बुझ्यौ, चाहे दिदीबहिनीको होस्, चाहे दाजुभाइको होस्, चाहे आमा बुवाको हो, बट मैले नपाएको नि त माया त। म लोयल छु, उनीहरूले मलाई माया दिँदैन, खोइ ममै केही कमजोरी छ कि म उनीहरूलाई सम्झाउन जान्दिनँ कि, म यो कुरा बुझ्नै सकेको छुइनँ क्या। मैले रोसिकालाई बुझाउन खोजेको कुरा भनेको यति मात्रै हो, अरू केटाहरू पनि छ होइन, अरूहरूलाई बुझेन भनेर केही छैन, लाइफ धेरै लामो छ, भर्खर 23 हुँदैछ, 28सम्म त त्यसले वेट गर्न सक्छ नि त अझै पनि बिहा नगरी पनि होइन, उसको त एज बाँकी छ नि त।
बुझाउन पनि जान्दैन र बुझ्ने पनि उस्तै छ, नबुझ्ने खालको छ।
अनि त्यो डक्टरसँग चाहिँ नफस भन्न खोजेको क्या मैले, अरू केही पनि भने होइन।
मलाई त त्यसको वास्ता पनि लाग्दैन, एक त मन पनि पर्दैन पहिलादेखिकै। यो सरिनसँग थियो नि पहिला होइन, झन्डै ब्रेकअप भइरहेको त अहिले कस्तो राम्रो पाइरहेछ।
मैले सरिनसँग मिलाउनु खोजेको थिएँ एकचोटि, बट उनीहरूको अब त्यो अरूले मिलाउनु खोजेर मिल्ने खालको रिलेसन पनि होइन, कसैले पनि कसैलाई पनि मिलाउन सक्दैन होइन।
म हो एक्ज्याक्टली, कसले न त तिमीले भन्दाखेरि केही नै हुनेवाला छ, न त भन्दा केही सम्झिनेवाला छ। सो that's why छोडिदियो यो कुरा। अब अस्ति तिमीले एउटा कसरी स्टोरी गरेको थियौ, तिम्रो बोलिरहेको थियो, त्यो कुरा तिमीले याद गर्नुपर्ने हो, बुझ्यौ?
सरिनले छोड जे भयो भने राम्रै पायो, राम्रै भयो। अब सरिनलाई पनि छोड्छ फेरि मुस्कानले 100% हो।
होइन नि त, म ठुलो छु नि त, म बुझ्छु नि त, उसको एज त मैले पनि पार गरेर आएको छु नि त, म त ऊभन्दा ठुलो छु नि त धेरै नै। अनि त्यो हुँदाखेरि चाहिँ रोसिकाको एजमा चाहिँ मेरो मेन्टालिटी कस्तो थियो भन्ने कुरा मैले फिल गर्नु सक्छु नि त। मैले त्यही सोचेर चाहिँ उसको ठुलो दिदी सोचेर चाहिँ उसलाई सम्झाउनु खोजेको क्या।
यस्तो क्या अहिलेको जमानामा हो, त्यो एजमा हामीले पनि पार गरेको हो मान्छे, तर हामी त्यति साह्रो चुमचुम थिएनौँ क्या, बुझ्यौ?
अँ लपक्कै हुने।
चोर गर्थ्यौँ हामी।
आफूले आफूलाई जहिले राम्रै लाग्छ ल, हामी पनि थियौँ कि बा के
जाउँ न त्यसो भने, जा नगर नगर भन्दै भन्दै मान्छु
जा नगर नगर भनेको, उसलाई झन् सम्झ न भनेर भनेको, उसले पो खोज्छ।
म त सम्झाउँदिनँ, म किन सम्झाइराख्नु, म सम्झाउँदिनँ। त्यो सम्झाउँदा सम्झिने खालेको र के के शब्द बोल्यो तिमीसँग थाहा छ कि छैन त्यति?
भ्याट्लुङ्गे पनि जबरजस्ती बोलाएको रहेछ।
त्यही पनि यार त्यस्तो नगर्नु पर्थ्यो क्या त्यसले। मलाई यस्तो धेरै टेन्सन भएको छ साँच्चै। म हाम्रो रिलेसनसिपमा एकदम खुसी छु, बट रोसिकाले गल्ती गर्दैछ क्या, कसम भनेको। रोसिका धेरैमा अलिकति टाइम, धेरैमा एक महिना टिक्छ होला, त्योभन्दा टिक्दैन। त्यो डक्टर भनेको केटी चाख्दै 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 हिँड्ने बानी भइसकेको मान्छे हो क्या। अझै पनि त्यसले जो पायो पनि ह्याप्पी क्या, जो पाए पनि ह्याप्पी, बट उसले ट्रु लभ चाहिँ गर्नु छैन क्या उसलाई कोहीसँग पनि, त्यस्तो खालको मान्छे छ।
अब त्यस्तो बुझ्दा बुझ्दा पनि ऊ त्यसमै हाम फाल्छ भन्दा तिमी के गर्छौ?
अनि
म चेन्ज गर्छु उसलाई भनिरहेको छु, छोड्नु गरोस्, के मतलबको कुरा गरेर?
उसले रोसिकाले चाहिँ डक्टरले चाहिँ रोसिकालाई फकाइरहेको हुँदाखेरि चाहिँ रोसिका फकिरहेको छ क्या, तिमीले यो कुरा बुझाएको छैन क्या, तिमीलाई पनि त दाइ मान्छ नि त उसले। त्यहाँ हुँदा पनि एउटा दाइ भएको, ल बोलीको मात्रै दाइ हो भने पनि हल्का त तिमीलाई फिलिङ्स हुन्छ नि त बहिनीवाला होइन। तिम्रो बहिनी चाहिँ जानी जानी खाल्टोमा हाम फाल्दैछ, अनि तिमीले चाहिँ त्यसलाई बचाउनु तिम्रो चाहिँ कर्तव्य होइन भन त।
एकचोटि गरेको तिम्रो गरेको म तिमीले गर्नु र मैले गर्नु भनेको एउटै, अझ मैले भन्दा पनि तिमीले गरेको राम्रो हो।
उम्,
अब त्यसो गर्दा गर्दा तिमीलाई नराम्रो भनेपछि त अब त्यो किन भइरहन्छ, बार बार किन जान्छौ?
खै
त्यही हो क्या। मैले अघि नै एउटा कुरा पनि भने, अहिले पनि फेरि भने, आफ्नो मान्छे आफ्नो हुँदैन भने फेरि बाहिर पराई मान्छे चाहिँ कसरी आफ्नो हुन्छ?
त्यो पढाइ होइन क्या, त्यसलाई जबरजस्ती त्यसको दिमागसँग खेलिरहेको छ क्या मान्छेले, तिमी बुझ्दैनौ क्या यति कुरा।
अब छोडिदेऊ, उनीहरूको रिलेसनसिप हो, जेसुकै गरोस् उनीहरूले, मिले मिल्छ नमिले मिल्दैन, तिमीलाई के गर्नुपर्छ? तिमीले सम्झाएकै होस्।
होइन होस्, म त जेसुकै होस्, रोसिकाले मलाई जतिसुकै नराम्रो ठानोस्, जेसुकै होस् होइन, भरिसके चाहिँ मेरो दममा कति छ होइन, म मेरो बहिनीलाई चाहिँ बचाउँछु, त्यति हो।
गुड लक विथ that. कतिलाई सम्झाउँदा सम्झिने जस्तो सम्झाउँदा सम्झिने कसरी सम्झाउनु पर्ने।
उम्।
छोडोस् त
यससँग मेचुरिटी पनि आउँछ क्या मान्छेको, जुन चाहिँ त्यो फुचीमा छैन।
छैन र त हामीले सम्झाउनु पर्यो त, न त दिदी दाई भएको के काम त।
हो, त्यस्तोलाई जति सम्झाउँदा पनि नसम्झिने खाले त्यस्तोहरू हुन्छ क्या।
ल तिमी आफ्नै आफ्नै, ल तिमी एउटा फिल गर, तिम्रो आफ्नै बहिनी थियो है, रोसिकालाई छोडिदेऊ, तिम्रो बहिनी थियो आफ्नै बहिनी भने त्यसले त्यस्तो गर्दै थियो भने तिमी के गर्छौ?
यहाँ यसको सुताइ फेरि।
ल मलाई एन्सर देऊ न यो कुराको।
एकचोटि भन्छु सक्यो।
एकचोटि भनेर छोडिन्छौ तिम्रो बहिनीलाई?
अँ जेसुकै गरोस्, एकचोटि भन्यो सक्यो।
आफ्नै बहिनीलाई पनि। मबाट त्यो हुँदैन।
उहाँहरू त सुत्दा
म त्यो जानी जानी चाहिँ उसलाई खाल्टोमा चाहिँ खस्नु दिन्न। मेरो दममा कति छ, मैले सक्ने जति चाहिँ म रोशिकालाई सम्झाउँछु क्या। भोलि त्यही बहिनी मसँग रुँदै रुँदै आएको हेर्नु सक्दिनँ क्या म। मलाई एकदम धेरै माया लाग्छ क्या त्यस्तो।
एउटा कुरा अस्ति तिमीले त्यो सम्झाउँदाखेरि तिमीलाई के शब्द बोल्यो?
त्यो बोल्यो, त्यो बच्चै छ बोल्यो क्या, कहिलेकाहीँ आफूले पनि सोच्नुपर्छ क्या।
होइन होइन, के शब्द, कसरी चाहिँ बच्चा हुन्छ? 23 वर्षको केटी कहीँ बच्चा हुन्छ? कस्तो कुरा गर्छ?
ल भयो, तिमीसँग डिस्कस गर्न सक्दिनँ म, छोडा सुत।
तिमीले त्यो भन्दा जम्मा 4 वर्ष मात्रै ठुलो हो नि त। 23 वर्षको केटीलाई बच्चा भन्न थाहा छैन? 23 वर्षमा भयो भने के के हुन्छ?
के हुन्छ
नानीको आमा भन्छ।
त्यो त 12 वर्षदेखि भन्छन्, जब पिरियड हुन्छ छोरी मान्छेलाई तबदेखि नानीको आमा बन्ने उसमा क्षमता हुन्छ।
हो, एक्ज्याक्टली। के त्यो कति सम्झाएर चाहिँ के गर्छस् त? अब दुनियाँको अगाडि अस्ति के के भनिसक्यो थाहा होला नि। अझै फिलिङ छ डक्टरसँग तँसँग तेरो भनेर भनेको कि होइन?
त्यो घरिघरि बोल्दा बोल्दै के बोल्नुपर्छ भन्ने कुरा थाहा पाउँदैन के।
घरिघरि बोल्दा बोल्दा होइन, त्यो बेलामा मेच्योरिटी हुनुपर्छ।
सुत सुत, अब धेरै सुत्ने बेलामा त्यो ल्याङ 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 भयो भने नि निन्द्रालाई डिस्टर्ब हुन्छ क्या।
दुनियाँको कुरा गरेर चाहिँ मसँग डिस्कस नगर, त्यति हो।
दुनियाँको कुरा गरेर तिमीसँग डिस्कस गरेको होइन क्या मैले। तिमीलाई दाइ दाइ भन्छ, सो त्यो कारणले गर्दाखेरि पनि बहिनी मान।
त्यसो त तिमीलाई पनि दिदी दिदी भन्छ, दिदी दिदी भनेर चाहिँ के गर्यो त?
म त भन्छ, म त कर्तव्य निभाउँछु भन्दैछु त।
उसले निभायो त?
सुत।
थर्ड पर्सन किन बोल्छ रिलेसनमा भन्ने होइन भनेको तँलाई त्यसै नै भन्नु पर्छ।
के भनिस् अरे?
नगरे नकुटे सुत्ने बेलामा माछा लगाइदिन्छु नि लड्ने गरी।
जा भुइँमा गएर सुत।
जतिखेर भएपछि म के गरेँ जान्छ बुझ्नुपर्छ पैसा
मलाई मात्रै थर्काउँछ जतिखेर पनि जा। लात नहाने अहिले भेट्लास् नि फेरि, मेरो भेटिस् भने मर्छस् नि।
मोर्की। अब हल्ला लगाएर बस्यो त्यतिर जेसै गरोस्। ल गुड नाइट।
तैँले मलाई गुड नाइट भन्नुपर्छ।
ए मर्न त जा। तर जेसुकै होस् उनीहरूको रिलेसन तँलाई के मतलब टाउको दुखाइ छोडिदेऊ।
ए बाबा, म तँलाई एउटै कुरा कतिचोटि भन्नु, तेरो पनि दिमागमा गु भरिएको छ।
त्यस्तो हो के बाबा,
मलाई राम्रो लागिरहेको छैन क्या। मलाई राम्रो किन लागिरहेको छैन भने डक्टरसँग म सेयर छुइनँ, डक्टरले केटी खेलाउँछ। मैले कतिचोटि कुरा पनि सुनेको छु किचनमा जाँदाखेरि, जसलाई पनि मुस्कानलाई पनि भेट्यो भने म गर्लफ्रेन्ड बनाउँछु भन्ने टाइपको कुरा गरिरहेछ। अर्को जो अब अरू नयाँ राम्रो केटी आयो भने बनाउँछु भनिरहेछ।
सबैलाई थाहा भएकै कुरा त हो नि होइन? थाहा भएपछि त्यही हामीलाई चलाउँछ के मतलब हौ?
बनाउँदा बनाउँछ।
छोडिदियो अर्काको कुरा हो, नटाउनु।
हो अर्काको कुरा हो नि लास्टमा गएर त। आफ्नो चाहिँ बनाऊ, आफ्नो चाहिँ बनाऊ न, आफ्नो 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 चाहिँ अगाडि बढाउँ न, किन अर्काको बारेमा दुनियाँको सोचेर उयो गर्ने?
मेरै कुरा हो त, जिउ अलग भएपछि त अलग, मन पो एउटै भएको त।
आफ्नो घर चाहिँ मिलाउँ न पहिला, आफ्नो घर बनाऊँ, मजाले उयो गरौँ।
के मिलाउनु पर्यो तेरो घर चाहिँ बनिसकेको छ त।
तेरो त मिया मात्रै हो कि बाँकी त घर बन्नु पर्ने छ।
के बेर पनि छैन तेरो यस्तै बेहोराले।
तेरो यस्तो बेलामा मलाई पनि धेरै छैन, हुँदैन।
जा न भुइँमा सुत,
हो सलिना पानी खाँदैछ यहाँ
त्यत्रो भनेको नभन्नु न।
जा माथि उता बत्तीमा सुत।
ऐना हेरी हेरी
अरूले जेसुकै गरोस्, अरू के कुरा छ्या।
राम्रै भइसक्यो आज चाहिँ फेरि
यसले त
अरूले जेसुकै
आउनु मन पराउँछ।
मेरो भेट्छ होला है अहिले।
त्यही हो त।
अस्तिसम्म त यही गएको मग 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 बास्ना आयो, अब एकचोटि सुन्छु भन्दैछ। उता यस्तो लाग्दो मान्छे यार।
नगर के अरूको अवस्था नगर्दै छोडिदे। अब एकचोटि भन्न त ल तै पनि म्या झ्याप्ले ओए बट्टैको बुढामा यार साला अघि त झुन्डेर मर्छु भन्दैथ्यो त यार।
तँ न मलाई बत्ती बालेर मजा आउँछ।
अघि झुन्डेर मर्छु भन्दैथ्यो त। ल डिप्रेसनमा गएको छस्, त्यही भएर मैले के भनेन भाइ। कत्रो यो यत्रो साप्रो देखाएर अहिले सबै हुन्छ हुन्छ।
यत्रो छ त के गर्छस् भन्न, भाग्यमा लेखेको रहेछ भन्न। यत्रो तँलाई त यत्रो पर्नुपर्ने।
म लुगा खोलेर रेडी भएर आएँ,
बोक्न सक्दैन नि त भ्याट्ने
रेडी
कहाँ फिल्म हेर्नु जानु अँटेको रेडी भएर आएको?
चाचाले।
आएँ म आएँ।
सुनेछस् सुनेछ हे
गड आएँ। चल स्याप्रो नदेखा तेरो त्यत्रो सम्झाएको होइन अस्ति तँलाई मैले।
नचलाइ मलाई।
ल गुड नाइट। हल्ला नगरे म्याच ल।
पापाले पनि
के पनि छैन यार, कस्ता कस्ता जनावरहरू छ होइन, सब खाएर सकायो। म चाहिँ के खानु?
ल त एनिवे गाइज, आजलाई चाहिँ यति नै भयो भन्दै है। हाउस अन 25को पार्ट 2 पनि जस मजै थियो र राम्रै थियो। अब 24 25 पनि सकिसक्यो, अब 25मा पनि मजै आएको थियो र I hope तपाईँहरूले पनि इन्जोय गर्नुभयो होला र भिडियो हेरेर रमाइलो भयो होला। अब चाहिँ के हुन्छ, अब 26मा चाहिँ के हुन्छ कसो हुन्छ त्यो त केही थाहा छैन र 26 आइसकेपछि म रियाक्ट गरेर भिडियो हाल्नेवालामै छु। र अब त्यतिखेरसम्म 26 नआउन्जेलसम्म तपाईँहरूले अन्तिमसम्म भिडियो कुरेर बस्नुपर्ने हुन्छ। त्यतिखेरसम्म भिडियो कुरेर बस्नुपर्ने हुनाले गर्दाखेरि तपाईँहरूले भिडियो कुरेर बस्नुपर्ने हुन्छ। अब 26मा चाहिँ के कस्तो हुन्छ आइसकेपछि म रियाक्ट गरेर हाल्नेवालामै छु। र त्यति भन्दै see you, love you all my next videos.